विक्रम सम्वत 2072 साउन 28 गते माघ 1 गतेलाई राष्ट्रिय योग दिवस घोषणा गरेको थियो। योग र ध्यान साधनाका लागि उत्तरायण महत्त्वपूर्ण मानिने भएकोले उत्तरायण सुरु हुने पहिलो दिन मकर सङ्क्रान्ति अर्थात् माघ 1 गतेलाई सरकारले राष्ट्रिय योग दिवस घोषणा गरेको हो। नेपालमा आयुर्वेदलाई योगसँग जोड्न विक्रम सम्वत 2048 चैत 15 गतेदेखि नरदेवी आयुर्वेद अस्पतालमा योग अभ्यास सुरु गरिएको थियो। योग वैदिक चिकित्सा पद्धति भएकोले अथर्ववेदमा योग शिष्ट वृत्ति निषेध अर्थात् मनमा आउने विभिन्न विषयलाई रोक्ने अभ्यास गर्नु नै योग हो भनिएको छ। यसको अभ्यासले मन र शरीरमा लाग्ने रोगबाट बच्न सकिने स्थिति रहन्छ। ईसापूर्व 1600मा रचना गरिएको आयुर्वेदिक ग्रन्थ चरक संहितामा मनलाई जित्ने श्वास बजाय चिकित्सा पद्धतिको विकास हिमालय क्षेत्रको वनमा ऋषिमुनिले योग, ध्यान र साधना तपस्याद्वारा गरेको उल्लेख छ। नेपालमा योग र प्राकृतिक चिकित्साको औपचारिक अध्ययन र अध्यापन नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा हुँदै आएको छ। योग दिवसको अवसरमा नेपालमा विभिन्न कार्यक्रम आयोजना गरिँदै आएको छ। यसैले मानव जीवनमा योग साधना दैनिक रूपमा उपयोग गर्दै जानुपर्ने, शरीरमा सबै खाले रोग विरुद्ध लड्न सक्ने शक्ति सञ्चय गरेर राख्ने र निरोगी बन्नेतर्फ सधैँ सचेत रहन आवश्यक छ। ऋषिमुनिले अध्ययन अनुसन्धान गरी प्रतिपादन गरेको योग हो। हाम्रो शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि गर्न, शरीर सधैँ स्वस्थ राख्न यसको उपयोग अत्यन्त सबैले प्रयोग गर्नुपर्ने आवश्यकता देखिएको छ। नेपालमा योग विषयको अध्ययन अध्यापनको लागि छुट्टै पाठ्यक्रम नभए पनि नेपाल संस्कृत विश्वविद्यालयमा 6 महिनाको योग तथा प्राकृतिक चिकित्साको अध्यापन गराइएको छ। खास गरी योगको औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको इतिहास छ। भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीज्यूले संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकोले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य राष्ट्रहरूले समर्थन गरेका थिए। राष्ट्रसङ्घको घोषणा गरेको दिवसहरूमध्ये 90 दिनमा नै 177 देशले समर्थन गर्ने कीर्तिमान योग दिवसले कायम गरेको थियो। त्यसपछि 2016देखि 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाउने गरिएको छ। सबैलाई अभिवादन गर्दै धन्यवाद दिन चाहन्छु। हस्।